Everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। र गाइज, म चाहिँ खुसी खुसी साथ चाहिँ आज मुख मात्रै धोएर चाहिँ भिडियो स्टार्ट गरिरहेको छु होइन। मेरो अनुहारमा खुसी देखिहाल्नु भयो होला होइन। के को खुसी भने चाहिँ नि म तपाईँहरूलाई सबै भन्नेवाला छु होइन। कहिलेदेखिको पर्खाइ थियो होइन, आज चाहिँ त्यो पर्खाइको दिन चाहिँ सकेको छ र म चाहिँ तपाईँहरूसँग पनि रिभिल गर्नु सकिरहेको छु कुरा हो। अन्त चाहिँ कहिलेदेखिको चाहिँ अब कहिले टाइम आउँछ र भनौँ भनौँ भनौँ, किन म यहाँनिर माइत घर धाएको धाएकै धाएको धाएकै छु भनेर चाहिँ कहिलेदेखि भनौँ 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 भइरहेको थियो। आज चाहिँ त्यो दिन आइसकेको छ गाइज होइन। यति साह्रो खुसी लागिरहेको छ होइन। हामीले सोचेको कुराहरू पुरा हुँदै हुँदैछ नि त। सो त्यही भएर चाहिँ त्यो सोचेको कुरा चाहिँ पुरा हुनुमा चाहिँ हात चाहिँ हाम्रो मम्मीको ठुलो छ होइन, मेरो सासू मम्मीको। अन्त मम्मी यहाँ नभए पनि, अब मम्मी हुनुहुँदैन हाम्रो साथमा होइन, नभए पनि वरिपरिबाट आत्माले भए पनि हेरिराखेको होला होइन। मम्मी पनि खुसी भइराख्नु भएको होला आज। सपोज म मम्मी यहाँ हुनुभएको भए त यहीँनिर नै मम्मीकै छेउमा बसेर नै म भिडियो बनाउँथेँ होइन, भिडियो स्टार्ट गर्थेँ। तर अब मम्मी हुनुहुँदैन होइन, र पनि मम्मीको आत्माले चाहिँ खुसी मान्दै हेरिराख्नु भएको होला होइन, मेरो छोरा बुहारीले चाहिँ गर्यो है भनेर क्या। मम्मीले सपोर्ट नगर्नु भएको भए हामी यहाँसम्म पनि आउने थिएन होला हो। सो यस्तै छ, के भन्नु र, मम्मीले सपोर्ट नगर्नु भएको भए हामी यहाँसम्म पनि आउने थिएन होला। तर मम्मीकै सपोर्टले गर्दाखेरि चाहिँ स्टार्टिङमा नै मम्मीको सपोर्ट पाएको हो नि त हामीले चाहिँ। सो त्यही भएर चाहिँ मम्मीको आशीर्वादले, मम्मीको सपोर्टले गर्दा चाहिँ हामी यहाँसम्म आएको हो होइन। अन्त चाहिँ के कुरा हो भनेर तपाईँहरूले भन्नुहुन्छ होला फेरि, यो मान्छे त एकदम भावुक भयो त एकैछिनमा भनेर। त्यो कुरा चाहिँ के हो भने चाहिँ नि, कुरा चाहिँ हो यहाँनिर छ, आज हाम्रो घरमा ढलाइ हुनु आँटेको छ होइन। यो कुरा चाहिँ म कहिलेदेखिको रिभिल गरौँ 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 भइरहेको थियो, आज चाहिँ फाइनली त्यो दिन चाहिँ आयो होइन। यो चाहिँ हो हाम्रो घर होइन। सो यसकै लागि चाहिँ म अस्तिदेखिको धाएको धाएकै धाएको धाएकै थिएँ होइन। यो घर बनिनुमा चाहिँ मम्मीको चाहिँ ठुलो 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 हात छ। यति साह्रो अब उयो गर्नुभएको हुन्छ नि, सपोर्ट गर्नुभएको होइन। हामी त, म त सक्दिनँ होला भनेर सोचेको थिएँ हो, तर पनि यहाँसम्म चाहिँ बनिनुमा चाहिँ मम्मीको ठुलो हात छ हो। मम्मी यता उता जहीँ कहीँ भए पनि खुसी साथ मेरो छोरा बुहारीले गर्यो भन्ने चाहिँ भइरहेको होला हो। यहाँ छेउमा भए त मम्मीलाई पनि ल्याउँथेँ नि दोहोऱ्याउँदै। सो त्यही हो गाइज, यहाँनिर चाहिँ फेरि तपाईँहरूले भन्नुहुन्छ होला किन यहाँ बनाएको भनेर। यसको चाहिँ म सबै तपाईँहरूलाई पछाडि डिटेल्स भन्नेछु हो। अहिले चाहिँ यहाँनिर हेर्नुहोस् मेरो घर। आज चाहिँ यहीँ हो ढलाई, त्यही भएर चाहिँ म धाएको धाएकै नै थिएँ होइन। अन्त फाइनल्ली आज चाहिँ यो रिभिल गर्नु पाएँ हो। हस्बेन्ड हुनुहुँदैन हो, बाबा पनि अस्ति आएर हेरेर जानुभयो। बाबाको पनि नेपालमा काम भएकोले गर्दाखेरि चाहिँ अब बस्नु सक्नु भएन हो। अन्त जस्ट हेरिकन चाहिँ जानुभयो। अन्त चाहिँ हो आज चाहिँ यहाँ छ ढलाई। सो वेदर पनि दामी भइरहेको छ। अन्त चाहिँ यी सबै रडहरू बुनेर रेडी पारिराख्नु भएको छ होइन। हाम्रो सपना चाहिँ पुरा हुँदैछ हो। यो सपना पुरा हुनुमा चाहिँ मम्मीको हात छ, म कतिपल्ट भनिसकिसकेँ होइन। यता आमाहरूको पनि हातै छ। बाबा आमाहरूले उयो नगर्नु भएको, हामीलाई सपोर्ट नगर्नु भएको भए हुन्थेन। तर त्योभन्दा पनि ठुलो सपोर्ट चाहिँ यस्तोको हो नि त होइन। अन्त आत्माले पनि ठिकै छ, तर त्योभन्दा पनि अब मनले मात्रै सपोर्ट गरेर हुँदैन, यस्तोले पनि हुनु पऱ्यो नि त होइन। आमा बाबाहरूले यहाँनिर हामीलाई जग्गा त दिनुभयो, तर जग्गामा अब बनाउनु लागि चाहियो नि त यस्तो त। अन्त यस्तो अब को लागि चाहिँ अब मम्मीले यताबाट यस्तो गर्नु, उताबाट यस्तो गर्नु भनेर मम्मीले त कमाउनु सक्नु भएन। मम्मी कमाउनै नसके पनि अब सल्लाहमा चाहिँ भनौँ न, अन्त चाहिँ यहाँसम्म चाहिँ आइसकेको छु हामी चाहिँ हो। खुसी लागिरहेको छ हो। आज मेरो हस्बेन्ड पनि यहाँ भए, मम्मी बाबा सबैजना यहाँ भए त खुसी साथ बस्थ्यो होला हामी, तर अब कोही पनि हुनुहुँदैन, सबैजना टाढो टाढोमै छु, म मात्रै छु हो। र पनि केही छैन, आएर हेर्नुहुन्छ होला पछाडि हो। अन्त यहाँ चाहिँ यस्तो सिँढी लगाएको छ, यो वाल, अन्त यस्तो खाले भएको छ। यहाँनिर चाहिँ हो फर्स्ट ढलाई।
यही चाहिँ हो मैले रिभिल गर्नु खोजेको आज। र त मैले पछाडि अस्तितिर भन्दै थिएँ होइन, एक दिन त्यो राइट टाइम आउँछ जुन दिन चाहिँ म तपाईँहरूलाई बताउने छु भनेर। आज चाहिँ त्यो दिन पनि आइसक्यो हो। अब यो झन्डै लड्यो यो ढुङ्गा त घ्याचा के हुँदो रहेछ हो। अन्त तपाईँहरूले भन्नुहुन्छ होला मम्मी बितेको कति पनि भएको छैन, दादा बितेको कति पनि भएको छैन, कस्तो यति बेला नै बनाएको भनेर। तर यो चाहिँ नि बनाउनु चाहिँ पोहोरको पालिदेखि बनाएको। अब जुन दिन जुन इयर अब मान्छे यता अब बित्नुहुन्छ हुन्छ नि, त्यो इयर चाहिँ बनाउनु हुँदैन अरे नि त। अन्त यस्तो पोस्टहरू गाड्नु हुँदैन हो, खन्नु हुँदैन, जग्गाहरू खन्नु हुँदैन भन्छ। तर हाम्रो चाहिँ पोहोरको पालि जुनदेखिको नै मैले चाहिँ स्टार्ट गरेको हो। तपाईँहरूले प्रिभियस भिडियोमा पनि हेर्नु सक्नुहुनेछ होइन। जुन जुलाईदेखिको चाहिँ मैले यहाँनिर पूजाहरू गरेर उयो पोस्टहरू चाहिँ गाडेको। यो मुनिको प्लमहरू छ नि, यो चाहिँ पोहोरको पालि गरेर पोस्ट पनि गाडेको थिएँ, चारवटा पोस्ट चाहिँ धन्नले अब त्यति बेला चाहिँ गाडेको थिएँ। त्यस्तो अब त्यो यस्तो हुन्छ भनेर सोचेको थिइनँ कि, र पनि अब दादाहरूले भन्नुभयो नि त, आइडिया दिनुभयो, पोस्ट गाड्दै यसरी वाल लगायो भने चाहिँ सजिलो पर्छ, भित्रसम्म जरा गाडिन्छ भनेको थियो नि त। अन्त चाहिँ पहिला चाहिँ प्लम गऱ्यो, त्यहाँदेखि माथिबाट पोस्ट गाड्दा त हुँदैन, अन्त मुनिबाट नै पोस्ट गाड्दै प्लम लाउनुपर्छ, चारवटा प्लम चाहिँ, चारवटा पोस्ट चाहिँ गाड्नुपर्छ जहाँ जहाँ प्लम लाग्छ त्यहाँ चाहिँ भनेर चाहिँ। सो त्यही भएर चाहिँ पछाडिको पोस्ट चाहिँ चारवटा गाडेर चाहिँ प्लम गरेको थियो। त्यहाँदेखि पछाडि चाहिँ डोजर लगाएको थियो नि त। त्यही भएर चाहिँ अब घरेटीहरू पनि सबै खनिसकेको थियो, पूजाहरू पनि गरेर सबै मम्मीकै सपोर्टले गर्दाखेरि नै अब मम्मीले नै भनेर नै भन्नु भएर नै गर्नु भनेर चाहिँ भन्नु भएर चाहिँ गरेको थियो पोहोरको पालिदेखिको। त्यहाँदेखिको जुन जुलाईतिर फेरि कुहिरी बन्द भएर बलुवा गिटीहरू बन्द भइगयो नि त। सो त्यही भएर चाहिँ स्टप भयो। त्यहाँदेखि दसैँ औँसी भइगयो। त्यहाँदेखिको पछाडि र पनि प्लमहरू चाहिँ सबै गरिसक्यो। अन्त यो तर डल्लै यो माथिको चाहिँ गरेको थिएन होइन, मुनिको प्लम चाहिँ डल्लै सकेर पोस्ट चाहिँ गाडेको थियो। अन्त जनवरीदेखिको चाहिँ स्टार्ट गर्दै थियो। त्यहाँदेखिको दादा त्यतिकै बित्नु भयो नि त। त्यहाँदेखि फेरि कति दिन स्टप भएर त्यहाँदेखि फेरि थालेको, फेरि थाल्दा थाल्दै मम्मी पनि त्यस्तो हुनुभयो। त्यहाँदेखि फेरि कति दिन स्टप भयो। त्यहाँदेखि नभए त नि ढलाई त यो नभनेको पनि अहिले मार्च, जनवरी, फेब्रुअरी, मार्च, अप्रेलहरूतिर नै हुन्थ्यो हो। अन्त मेहरू भयो, अप्रेल फर्स्ट विकहरूतिर नै हुन्थ्यो। तर अब ढिलो भयो, केही छैन, ढिलो भए पनि हो। तपाईँहरूले त्यही भएर चाहिँ त्यस्तो नसोचिदिनुहोस् होला होइन। अब बितेको कति पनि भएको छैन बनायो भनेर। फेरि हामी चाहिँ अलिक उतानिर चाहिँ त्यस्तो साह्रो मान्दैन, नमाने पनि अब यतानिर त मान्छ नि त। तर माने पनि सबै नै पहिला नै गरेकोले गर्दाखेरि चाहिँ, प्लोसहरू उठाएकोले गर्दाखेरि चाहिँ त्यस्तो रोकटोक चाहिँ भएन हो। सो त्यही भएर चाहिँ बनाउनु पर्यो यहाँनिर चाहिँ होइन। र किन किन घर बनाएको उता दार्जिलिङमा पनि छ, यहाँ पनि छ हो त्यसो भन्नुहुन्छ होला। त्यो चाहिँ म बादमा भन्ने छु होइन, बादमै रिभिल गर्नेछु। अहिले चाहिँ यति नै हेरिदिनुहोस् न ल, भिडियो पनि लामो हुन्छ होला। अहिले फेरि मान्छेहरू आएको, मिसिन उयो गरेको होइन, यहाँ ढलाइहरू गरेको त्योहरू पनि देखाउनु पऱ्यो नि त। सो त्यही भएर होइन, मेरो खुसीको राज होइन, एकछिन त म भावुक पनि भएँ हो। सो ल बाई। हे ढलाई पार्टी आयो। कति बजी? 11:30 भयो नि है। ऊ सामान चाहिँ हजुर 11। ए यहाँनिर सिमेन्ट चाहिँ यहाँनिर अघि आएर पनि अनलोड भएकै छैन हो। बिहानै लिएर आएको, किनभने यो राख्ने जग्गा कहाँ राख्नु भनेर भक्कु भएर चाहिँ अन्त बरु एकैचोटि झार्ने भनेर हो। मैना हेर्नु नि आन्टीहरू पनि है। ल
3 hours later.
ए यो गाडी लगिकन गएको रहेछ नि त है। ल ए फसिन्छ होला। अँ त्यत्रो बोजूहरू है, त्यो पनि यत्रो लामो लामो टिका लाउनेहरू पो छ त। हामी चाहिँ यहाँनिर दियो कलास बोकेर चाहिँ लक्ष्मीलाई लगेर चाहिँ यहाँनिर जाँदैछु हो। परनिर चाहिँ अब पूजाहरू गरेर मात्रै त्यहाँदेखि स्टार्ट अरे नि त। सो त्यही भएर यहाँ तलबाटै लगाएँ गाडी चाहिँ हो। माथिनिर सिमेन्टहरू पनि झर्दैछ। माचिस लाइटर छ यहाँ। लक्ष्मी हेऱ्यो नि त हो, लक्ष्मी, हाम्रो लक्ष्मीलाई लगिकन घरको उही आएर हो यति गर्नु सकेको है, होइन नि? उही हाम्रो जिन्दगीमा आएर हो यति गर्नु सकेको पनि हो लक्ष्मीले गर्दा।
यता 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 यहाँ गर्नुहुन्छ कि?
यहाँ नानी आउँछ।
यहाँ राख्नु, त्यहाँ माथि राख्नु।
आऊ नानी यहाँ।
दियो जलाउन, दियो जलाउन आउँछ। ए पूजा गर्नुपर्छ है, अब हामी पूजा गरौँ है है। जुवा गर नानी, दुई हात जोड जुवा। लु पक्र लु, एकछिन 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 ल, एकछिन ल, ल पक्र त, एकछिन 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 एकछिन, छोड छोड छोड, निभ्यो।
काटेर त कयटा।
लु ल घुमाऊ, दियो घुमाऊ, एक दियो घुमाऊ। है, केही कुछ पनि नहोस्, चोटपटक नलागोस् होइन नि, चोटपटक नलागोस्, केही कुछ नहोस्। त्यहाँ पक्र जिउ, हात जोड, हात जोड, दुई हात जोड, दुई हात जोड, दुई हात जोड। ल्या निभ्यो नि दियो त, दियो त निभ्यो नि हौ।
त्यो फडुवा लिएर त्यो मिलाइदेऊ त भुकल।
बाला न फेरि हावा आयो। नानी हात घोच,
पर्छ अरे बालु, ए
हात घोच, हात घोच नगर।
उके उठाछ नि।
दुईटा धारा लैजा, बालु भर।
हजुर नानी धुप जल्छ।
मारिदिनु।
घुमाऊ, यो पक्र, यो पक्र नानी, धुप जल्छ। यहाँ यहाँ घुमाऊ घुमाऊ घुमाऊ, पक्र यहाँ पक्र।
त्यसो भए एक काम गर, ऐ गिटी मार्दै गिटी, ऐ गिटी मारिदिनु।
ওই যে গিটি মারা হয়ে গেছে।
त्यसो भए उठाइदिएन त गिटी।
जिउ बगर हात जोड। सो हाम्रो चाहिँ यहाँ ढलाई पनि स्टार्ट भइसकेको छ अहिले भने चाहिँ होइन है, स्टार्ट गरिसकेको छ, लाउन थालिसकिसक्यो सामानहरू चाहिँ। लड्छु होला म, कति माया लाग्दो माया लाग्दोहरू हुनुहुँदो रहेछ बिचरा, डिस्टर्ब गरिदिन्छ होला म फेरि। छ छ अर्को र त है, अहिले बिग्रियो भने गयो। हजुर अँ र त है, अहिले भन्छु म। अन्त ए यहाँ चाहिँ हाम्रो पुरै हुँदैछ हो, बोक्दैछ। हाम्रो चाहिँ यहाँनिर काटकुट गर्नु लागि चाहिँ खतरा खतरा मान्छे बोलाइरहेको छु हो। नानी सुताएर उठाएको नि त, उठाएको पऱ्यो, आएको नि त हौ। यहाँ अर्जुन दादाले चाहिँ मासु काटिदिनु हुँदैछ हो, चिकन। यहाँ चाहिँ चिकन पार्टी यहाँनिर हुन्छ, चिकन डिपार्ट। बिचरा अर्जुन दादालाई परेछ। खोइ अतिसा, अतिसालाई पो राख्नु पऱ्यो बरु नानी भएकोमा त, बरु बस्नु बस्नु है नानी भएकोमा। ऊ आमा चाहिँ यहाँ भित्रनिर बिजी भइरहेको छ है। अझै मेन कुकहरू हाम्रो आउनै भएको छैन, चिकन पकाउने, पनिर पकाउने, यहाँ काटकुटको मेलोमेसो गर्नेहरू मात्रै छ यहाँनिर चाहिँ हो। ल ल तपाईँहरू नि हो। किन बिमारी भएछ? बिमारी भयो कि के हो? ला गयो नि, उड्यो नि, झोक्रिरहेको छ नि हौ। रेडी भइसकेको छ हाम्रो यहाँ दाल बोक्ने मान्छे यहाँ हुनुहुन्छ हौ।
मलाई नि अब त्यो प्याजहरू पनि ल्याइदिनु नि यहाँनिर, म टक्कै दालको लागि दिन्छु।
यहाँनिर कुक हाम्रो मेन आजको भेज कुक चाहिँ यहाँ हुनुहुन्छ। के गर्नु अरे? के ल्याइदिनु पर्छ?
मलाई अब तपाईँले ल्याइदिनु पर्यो अदुवा हो, लसुन चल्दैन किनभने वैष्णव पनि छ तपाईँको।
अदुवा, हजुर अदुवा,
त्यहाँबाट मलाई चाहियो तपाईँको प्याज, प्याज चाहिँ खान्छ अरे उनीहरूले हो, लसुन चाहिँ खाँदैन, प्याज र अदुवा चाहियो।
प्याज र अदुवा,
अनि त्यहाँबाट मलाई टमाटर दिनु पऱ्यो। त्यहाँबाट चाहिँ म तपाईँको दाल बनाइदिन्छु पनिर भएको, त्यहाँबाट आलु के अरे चटनी बनाइदिन्छु, त्यहाँबाट मुला र काँक्रा र आलु हालेर चटनी बनाइदिन्छु।
टमाटर, ओके। आमामामा लु सबै जिम्मा चाहिँ यहाँ छ, मेन कुक चाहिँ यहाँ छ। यहाँ पनिरहरू फ्राई गरिदिनु हुँदैछ। यहाँनिर चाहिँ हाम्रो एकदम प्रणामीले नै पकाइदिनु हुँदैछ हो। कतिजना चाहिँ प्रणामी नै रहेछ नि त, सो त्यही भएर चाहिँ चोखो चिकन चाहिँ तल पाक्दैछ हाम्रो। उयो पो अदुवा पो छ कि छैन हौ? अदुवा ल्यायो? ए यहाँनिर चाहिँ हाम्रो काटकुट हुँदैछ, अझै पनि सकेकै छैन हो। नाना तपाईँलाई म स्लिम निकालिदिन्छु नि, तर त्यहाँ काम गरेको चाहिँ देखाइदिनु पऱ्यो नि त। स्लिम एकदम यहाँनिर चाहिँ हाम्रो हुन्छ नाना हो। बेङ्गलोरबाट मैले मगाइरहेको छु, यहाँ हायर गरिरहेको छु। यहाँनिर चाहिँ हाम्रो कर्ची मर्ची केलाउनु लागि हो। यता हेर्नु नि हौ, हेर्नु त पाइहाल्छ नि त। ए स्लिम स्लिम जी। अलिअलि पटेको पनि हरायो अरे।
हराएको छैन, यस्तो स्लिम। यता हेर्नु त, अलिकति लुक्स दिनु नि। ए सर, अब झन् दुई तिनजना लाइन लगाइदिन्छु म अब यही भिडियोबाटै। सो यहाँनिर चाहिँ काटकुट हुँदैछ हो। यहाँ चाहिँ सुसाना दादाले चिकन पकाउनु हुँदैछ। यहाँनिर चाहिँ अलिक चोखो गरेको नि त, प्रणामीहरू भएकोले गर्दा हो। यहाँनिर चाहिँ चिकन डिपार्टमा चाहिँ हुनुहुन्छ यहाँ। यता हेरिदिनु नि हौ। सो चिकन पनि रेडी भइरहेछ। ठुल्ठुलो भएन यो पिस? हुन्छ। सो यस्तो भइरहेको छ। ए, पुरै सानो दिनु। मैले भनेको नि सुसाना दादा कि नानीको बर्थडे पनि, अब बर्थडे त मनाउनु भएन भएन होइन, नानीको बर्थडे पनि यसमै टारिदिन्छु हो। हो, भरे चाहिँ उयसमा चेयरमा राखिदिन्छु नानीलाई खदा ल। होइन नि, अब जुन 1 तारिक हो नि त। सुन्नु नि। होइन, मैले यहाँ त्यही चाहिँ राख्नु आँटेको छु नि त भनेको यहाँ। सुन्नु नि, उयो अब यही उयोबाट भइहाल्छ, यही पार्टीबाट भइहाल्छ। अन्त नानीलाई चेयरमा राखिदिन्छु, यसो खदा लगाएर के के दिनु मन लागेको छ भने चाहिँ दिइहाल्नु है, भरे नै भनेको। र त है, चौकामा मौका, ए, मौकामा चौका हानिहाल्नुपर्छ है। म नानीलाई चेयरमा राखिदिन्छु हो, जामाहरू पनि सबै मगाइदिइरहेको छु बर्थडेको। अन्त चाहिँ यसो खदा लगाएर हो, अन्त के के दिनु मन लागेको छ भने दिइहाल्नु हो, मन लागेको होइन, लिफाहरूमा दिँदा पनि हुन्छ, गिफ्टहरू ल्याएको छैन भने हो। अन्त ल। होइन, अब एकछिन घर जाँदा हुन्छ नि, अब एकछिन साइसुत सकेर। यो चिया। हो, मलाई मार्छ नि त्यसरी। लु, रेला बेसी भयो, रेला बेसी भयो।
One eternity later.
Guys, यहाँनिर चाहिँ हाम्रो नि आज भाँडा मोल्ने पनि मैले हायर गरेको छु। हाम्रो गाउँमा त के को चाहिँ कमी छ, के को चाहिँ कमी छ भन्नु नि? त्यसै सिटोङ हाइलाइटमा आएको त होइन नि त, होइन? हँ? भन नानाले गर्दा आएको हो नि त यहाँ। यहाँ चाहिँ हाम्रो भाँडा मोल्नु हुँदैछ नानाले। मैले चाहिँ नि बेङ्गलोरबाट चाहिँ आजको लागि चाहिँ मैले यहाँ बोलाएको है। फेरि यहाँनिर चाहिँ स्पेसल मान्छेलाई चाहिँ हो आजको लागि। अघि के पो गर्यो तपाईँले? त्यहाँदेखि कर्जी मर्जी यस्तो दामी धोएर ऊ यहाँ पकाउनु हुँदैछ काकीले हो। त्यसको साथसाथमा भाँडा चाहिँ कति थाक मोलिसकिसक्यो। यो त लास्टको मात्रै हो, फर्स्टको त स्टार्टिङ चाहिँ एक डोको थियो होला, होइन नाना? तपाईँ सुर्ता नगर्नु नाना, यहाँ हेर्नु, मेरो बिहामा चाहिँ नि तपाईँ हाइलाइटमा आएको छ। अहिले पनि कुरा चर्चा चल्दो रहेछ तपाईँको चाहिँ, साँच्ची भनेको लु। यस्तो डरलाग्दो काम गरेको अरे कि रातिको 12-1 बजीसम्म पनि मासु फ्राई गर्ने, काट्ने त्यस्तै अरे हो। नाम पनि याद रहेनछ कि देब्रे हात चलाउने बहिनी भन्दै थियो। कसम लु, यस्तो हाइलाइटमा चाहिँ आएको छ है आज पनि।
हुन्छ होला है।
लु।
बिहा हुन्छ, हुन्छ।
लु, तपाईँहरू जो जो पनि नानाको यो काम देखेर, जो जो पनि इच्छुक हुनुहुन्छ, यो नानाको काम देखेर तपाईँहरूले जो जसले पनि मन पराइदिनु भयो, मलाई एकदम कमेन्ट गरिदिनुहोस् होला मुनिनिर हो। माग्नु लागि म एकदम तपाईँहरूलाई नै सपोर्ट गरेर नानाकै घरसम्म नै लगिदिनेछु हो। कहाँ हो घर भनेर पनि। सो यहाँको पुरै
गोरु खुला चाहिन्छ फेरि।
गोरु चल्छ है, सुँगुर चल्दैन? सुँगुर। ए अँ। लु है, यस्तो छ है नानाको काम चाहिँ जहाँबाट पनि। तर मलाई के दुःख पर्यो भन्दाखेरि चाहिँ नाना यसरी आइदिइहाल्दो रहेछ। मेरो बिहामा पनि आमाहरूलाई अलिक खाँचो थियो, त्यति बेला पनि ठक्कै नाना कहाँबाट आइदियो। आज पनि मलाई खाँचो छ, आज पनि हेर्नु त ऊ नाना बेङ्गलोरबाट आइदिइरहेको छ हो। Thank you so much नाना, तपाईँको बिहामा पनि म आइदिनेछु। हाँसेको हेर न। अर्को नानी चाहिँ नबनाउनु अरे।
अर्को नानी तैँले बनाउनु कहाँ भयो अब मेरो बिहामा? फेरि नानीको आमा हो, म भाँडा मोल्दैन पो फेरि।
होइन, बिहा छिटो गर्नु पर्यो नि त, फेरि ढिलो गऱ्यो भने त फेरि सेकेन्ड नानी पनि फेरि लोकन्ती बस्ने भयो भने त मार्यो त फेरि।
त्यो त अब मेरो बिहाको लागि गर्नु भएन नि है माइजू?
ल ल, ओके, डन डन, एकदम डन। लु है, नानाले चाहिँ यहाँ धमाधम भाँडा मोल्नु हुँदैछ।
कहिले काहीँ कर्जी मर्जी फ्राई गर्ने, म चाहिँ यता र उता हिँड्ने हो। यस्तै चलिरहेको छ काम चाहिँ, धमाधम चलिरहेको छ। चार भागमा एक भाग पनि सकेको चाहिँ छैन हो अहिलेसम्म, रातै पर्ने रहेछ हो। दार्जिलिङको सानो रे छिक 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 छिक, यात्रीहरू भोरी छ छिक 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 छिक। लु आउन नानी, तिमी त मेरो छोरी पो त, आउन प्लिज, आउनु आउन प्लिज। यस्तो भए पो मान्छे त। यहीँ बस ल, म जान्छु दार्जिलिङ ल। यत्तिको चाहिँ हुनु भयो नि त, दार्जिलिङको ट्रेन जस्तै नै। अहिले चाहिँ हाम्रो यहाँ रेस्ट गर्ने टाइम भइरहेको छ सबैजनाको हो। हाम्रो हेड मिस्त्री हुनुहुन्छ यहाँ, तपाईँहरूले बोलाउनु सक्नुहुनेछ है। यहाँ मिस्त्रीलाई चाहिँ हाम्रो एकदम राम्रो छ, इमान्दारी छ हो। अन्त कम पैसामा नै उयो गरिदिएको छ मेरो यहाँनिर हो, घर बनाइदिएको छ हो कम पैसामा नै हो। स्क्वायर फुटले नाप्दाखेरि त्योभन्दा कति डबल बेसी हुँदो रहेछ, तर त्योभन्दा चाहिँ आधीमा नै गरिदिनु हुँदैछ हो। अन्त यहाँनिर चाहिँ अझै आधी भाग, कति चार भागमा एक भाग आधी चाहिँ सक्यो होला, अरू अझै डल्लै नै छ। रात पर्छ भनेर हेलोजिन लाइट चाहिँ खोजेको खोजेकै छ यहाँनिर चाहिँ हो। अन्त यहाँ माथि चाहिँ हाम्रो यी मैले हेर्नु लागि पनि राखिदिएको छु नि यहाँनिर, सबै चेकहरू गरिदिनु के कस्तो बनाइदिँदैछ। अन्त ऊ परनिर ऊ चियरमा बस्ने बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ मैले स्पेसियल हायर गरेको हेर्नु लागि क्या, देखरेखको लागि कसरी कस्तो बनिँदैछ भनेर। यहाँ फुपालाई, यता पनि फुपा हुनुहुन्छ, यता पनि फुपा हो बसिराख्नु भएको छ। सो यस्तो हुँदैछ, वेदरले पनि साँच्चै एकदम दिइरहेको छ अहिलेसम्म चाहिँ हो। पानी नआएर शीतल भइरहेछ, पानी पनि आएको छैन, घाम पनि लागेको छैन हो। अन्त के पो अरे काम गर्नेहरूलाई चाहिँ नि उयो जस्तै भइरहेको होला, एसीमा काम गरेको जस्तै भइरहेको होला हो, त्यस्तो शीतल भइरहेको होला। तर उताबाट चाहिँ औँला जस्तो चाहिँ भइरहेको छ, पानी चाहिँ भइरहेको छ, रमाइलो भइरहेको छ, मिसिन बजिरहेको छ, कान खाइरहेको छ हो। खानेकुराहरू चाहिँ अलमोस्ट रेडी भइसकिसक्यो हो। अन्त 4 बजी खान्छ अरे नि त, सो त्यही भएर चाहिँ 4 बजेको छैन बज्नु त हो, तर 4 बजीभन्दा अगाडि नै रेडी चाहिँ हुने रहेछ हो। यहाँनिर चियाहरू खानु लागि बसिराख्नु भएको छ, एकछिन बिसाइराख्नु भएको छ, एकछिन चाहिँ रेस्ट गरिराख्नु भएको छ नि त, त्यही भएर।
8 बजे, 8:30 बजे।
गाइस अहिले भने चाहिँ नि 6:30 हुन आँटेको छ, काम भने नि आधी पनि सकेको छैन हो, यति साह्रो गलिरहेको छ। अब हामीलाई चाहिँ गलिरहेको छ, काम गर्नेलाई झन् कति गलिरहेको होला होइन। अन्त खानेकुरा चाहिँ सबै रेडी छ। खास गरी 4 बजी खान्छु भनेको थिएँ, 4 बजी चाहिँ अब पाक्नु सकेन, भात ढिलो भएकोले गर्दा 4:15हरू भएको थियो पाकेको। भित्र छ नानी, जाऊ त। त्यहाँदेखि सो त्यही भएर चाहिँ अहिले दिनु आँटेको छ अब 6:30मा हो। उनीहरूले नै लिएर आउँदो रहेछ नि त, बिहान खाजा त उहाँहरूले नै खानुभयो, फेरि 4:30मा पनि भात ढिलो भएकोले गर्दा अघिकै सबै खानुभयो होइन। अन्त स्प्राइट, कोक, अन्त रम खानेले रम हो त्यस्तोहरू चाहिँ दिएँ हामीले, चिया खानेले चिया, दुधको चिया खानेले त्यस्तोहरू चाहिँ दिएँ होइन। एकछिन काम स्टप गरेर त्यहाँदेखिको चाहिँ फेरि काम लागिरहेको थियो। अब चाहिँ खानु आँटेको छ अरे होइन। खानामा चाहिँ के के बनाइदिएँ भनेर चाहिँ म देखाउँछु ल। यहाँनिर चाहिँ छ फर्स्ट स्टार्टिङ चाहिँ म तपाईँहरूलाई देखाउन आँटेको छु। यहाँ छ मटर पनिर हो। यो मटर पनिर चाहिँ प्रणामीहरू आउनु भएको छ नि त, उहाँहरूको लागि बनाइदिनु भएको नितेश दादाले स्पेसियल होइन। अन्त यहाँनिर चाहिँ छ चिकन होइन। अन्त चिकन कर्जी मर्जी चाहिँ छ, त्यो कर्जी मर्जी चाहिँ हामी नै खानु अरे नि त। सो त्यही भएर चाहिँ चिकन भयो, यो भात भयो होइन, यो दाल भइगयो हो। के दिनु अरे भाउजू? हड्डी ऊ खानु नि हालेर। अन्त चाहिँ छ यहाँ अहिले भर्खर मिस्त्री पार्टीहरूलाई पनि स्याहार सुसार गर्नै पऱ्यो होइन। मिस्त्री पार्टीहरू चाहिँ उता अर्को साइडमा गएको थियो नि त, सो त्यही भएर खाना खान्छु आउनु ल भनेको थियो। अन्त अहिले भर्खर चिया सिया खाएर चाहिँ अन्त बसिराख्नु भएको छ, अहिले एकछिनबाट खानुहुन्छ होला। सो यहाँनिर चाहिँ छ गोर्खे चटनी होइन। ए अँ खानुभयो, उयसहरूले चाहिँ खाएको छैन। यो चाहिँ भयो गोर्खे अचार हो, अन्त चाहिँ कर्जी मर्ची हो त्यो। सो यस्तै छ होइन। अन्त चाहिँ पुरा सबैजना बिजीको बिजी भइरहेछ, बिजीको बिजी। के हुन्छ अन्त, छ्या मासु खाइरहेको छु, के हुन्छ हौ? ए काम देखाइरहेको छु भने खाएको पनि देखाउनु पर्ने नि त। अन्त चाहिँ सो यस्तो भइरहेछ, बाहिर त दिन्छ त, अन्त यहाँ त कहाँ अट्दैन नि त्यत्रो 15-20 जनालाई त अन्त। ल यस्तै चलिरहेको छ हाम्रो ढलाई। हाम्रो चाहिँ यहाँनिर खाना खानु लागि ल्याउँदैछ, ल्याउँदैछ। अँ दाल थप्ने। ए यहाँ चाहिँ भाउजूले बोलमा निम्बु काट्नु हुँदैछ हो। ए हत्तु भएर सेकेन्ड ट्रिपमा त, सेकेन्ड ढलाइतिर त आउँदैन होला है। एक भाग, एक भाग यस्तो भइरहेको छ। दिवस त आउँदैन, आउँदैन। भेज खाना चाहिँ यहाँनिर छ हो। भेज खानेहरू यहाँनिर हुनुहुन्छ। भेज खाने, चिकन खाने यता। अझै आउनु हुँदैछ खानु लागि हो। अँध्यारो नै भइसक्यो, झमक्कै झमक्कै भइसकिसक्यो। बुबा, बुबा बस्ने किन दामी छ त। ऊ हेल्परहरू फेरि हाम्रो खतरा खतरा छ हो। बुबा बस्दै गर्नुहोस् है। र त चल्दैछ पुरै। सानोतिनो उयोहरू जस्तो लाग्यो, पार्टीहरू जस्तो लाग्यो त है। र त बसाइ पनि। बोजूले खाँदैन अरे, बोजू खानु हुँदैन। बोजू फ्रुट्स दिन्छु नि, फ्रुट्स। अहिले चाहिँ भने चाहिँ 9 बजेको छ होइन। भाउजू चाहिँ यहाँ भाँडा मोल्नु हुँदैछ होइन। अन्त चाहिँ भाउजू, अर्को भाउजू, भावना नानाहरू चाहिँ जानु भइसकिसक्यो, एक झोक सबै काम गरिसकेर होइन। अन्त चाहिँ यहाँनिर चाहिँ भाउजू छ लास्ट चाहिँ हाम्रो घरमा यहाँनिर काम सघाउने होइन। आमा चाहिँ यहाँ थन्काइ मुन्काइ, फुपा पनि यहाँ हुनुहुन्छ, यी नानी यहाँ, म चाहिँ यहाँ छु होइन। म चाहिँ भाँडा थन्काउनेपट्टि लागिरहेको छु हो। अहिले चाहिँ काम भने चाहिँ अझै सकेको छैन। कहाँ हो?
एक भाग बच्छ।
तिन चार भागको तिन भाग, दुई भाग आधी चाहिँ भइरहेको छ। दादाहरू चाहिँ यहाँ हुनुहुन्छ सबैजना होइन। सो यस्तो चलिरहेको छ, बिजी बिजी बिजी, खुट्टा दुखेर मर्न आँट्यो। हेर्दैछ छक्क परेर यहाँनिर। खानु नि। सो यस्तै चलिरहेको छ। अन्त एक हाँडा 12 नै बज्छ अरे भन्दैछ भन्नु चाहिँ। भाउजूलाई चाहिँ यहाँनिर आज बस्नु ल भनेको मानेको छैन मान्नु चाहिँ। कुनि हेरौँ अब के हुन्छ भनेर होइन। कति बजी सक्छ त्यो पनि भन्ने छु तपाईँहरूलाई होइन। कि किनभने चाहिँ अहिले एकछिन त्यहाँ गएर चाहिँ देखाउने छु तपाईँहरूलाई हो। सो अहिले चाहिँ यस्तो सानोतिनो पार्टीहरू जस्तो भयो है फुपा, सानोतिनो पार्टी।
Much, much, much later.
अहिले पनि यहाँनिर चाहिँ हेर्नु नि, तिन भाग चाहिँ भएछ, तिन भाग चाहिँ भएछ हौ है। तिन भागमा अलिकति बेसी चाहिँ छ रहेछ अझै गर्नुपर्ने चाहिँ होइन। तिन भाग चाहिँ भइसकेको छ, वान एन्ड हाफको अलिकति अलिकति कम्ती चाहिँ रहेछ यहाँ गर्नुपर्ने होइन। यो डल्लै रहेछ। सक्यो क्या सिमेन्ट है भाभी? सक्यो सिमेन्ट? ए निस्यासे। यो सिमेन्टहरू चाहिँ यहाँ रहेछ, अझै पनि छ हट हाउसमा चाहिँ छनु चाहिँ कि। अँ, बलुवा त उब्रिनै रहेछ। सो यहाँनिर चाहिँ अहिले भने चाहिँ 9:30 लाग्यो होला है, 10 बज्नु कति बज्यो भने त?
9:21।
9:21 भइसकेको छ है। अहिले चाहिँ अब अझै यति नै छ, अझै एक रुम प्लस वान एन्ड हाफ भनौँ न, वान एन्ड हाफ रुम चाहिँ छ अझै। भैयाहरू कति कहिले सुत्छ अरे। यहाँनिर चाहिँ अझै गरिसक्नु भएको छ यो चाहिँ सबै होइन। यी गर्नुहुँदैछ बिचराहरू। अब चाहिँ सिलगढी पुगेर फेरि भोलि घलेटार आउनुपर्छ अरे यो गर्नु लागि हो। ए पेलिसकेछ नि त, उहाँ आधी नै स्टक भएछ नि त, त्यही भएर स्टप गरेको रहेछ। सो यस्तो भइरहेको छ बिचरा। र अघि भर्खर भर्खर खाना खाएर चाहिँ गर्नु थालेको। नभनेको पनि 9:30 भनेपछि 10, 10:30, 11, 11, 11:30 चाहिँ हुने रहेछ हौ जाँदा ओर्दा है। म त 12हरू बज्छ होला भन्दै थिएँ। यस्तो भइरहेको छ है। तर रमाइलो भइरहेछ है, मेलाहरू लागेको जस्तो, मेलाहरू लागेको जस्तो भइरहेछ है, रमाइलो भइरहेछ। अहिले भने चाहिँ नि घडीमा 10:55 भएको छ। लुगाहरू पनि नानीको यत्तिकै रहेछ कि आज हतारले गर्दाखेरि यो त उठाउनु पर्यो हो। 10:55 भएको छ, 11 बज्नु आँटेको छ, तर पनि काम भने चाहिँ सकेको छैन हो। कति सक्यो भनेर चाहिँ म त्यो हेर्नु लागि जाँदैछु होइन। यस्तो गलेर बोल्नु पनि साह्रो पर्नु थाल्यो, अब त बोल्नु पनि मन लाग्नु छोडिसकिसक्यो होइन। कहिले सुतौँ भइरहेको छ। फेरि यो बलुवा गिटीहरू पनि रातभरि नै आएको नि त अस्ति, त्यो उयो कुहिरी बन्द भएकोले गर्दाखेरि चाहिँ रातभरि नै दादाहरूले स्टोक गर्नुभएको चाहिँ अब त्यो चलन नकाटिकन पहिल्यै स्टोक गर्नुभएको रड र ए बलुवा र गिटी चाहिँ ल्याइदिनु भएको थियो नि त उहाँहरूको घरहरू के केहरू बनाउनु लागि चाहिँ आफ्नै दादाले। सो त्यही भएर त अब त्यसमा त चलन काट्नु पऱ्यो भने त फेरि अब पर उता कुहिरीमै जानु पऱ्यो होइन। अन्त चाहिँ पहिला काटेकोहरू त्यस्तैहरू भएकोले गर्दा स्टक बनाएर राख्नु भएको रहेछ। सो त्यही भएर चाहिँ त्योहरू ल्याइदिनु हुन्थ्यो नि त। हिजोतिर 12:30मा नभए 1 बजी, 1:30, 2 हौ त्यस्तो हुन्थ्यो हो क्या। बिहान बिहान सुताइ चाहिँ यस्तो ढिलो हुन्थ्यो कि अब आएर खानापिना दिएर फेरि सुत्दा ओर्दा आम्मामामा निन्द्रा फेरि के लागोस् त होइन। सो त्यही भएर चाहिँ 8-9 दिनको अनिदो बलुवा र गिटीको, अन्त यहाँनिर चाहिँ आजको पनि अनिदो भइरहेको छ। अब कति छ हौ? औ आज कति दिन छ? अब कति दिन पो छ? अब कति छ?
आधी घन्टाले बेसी लाग्छ अलिकति।
केमिकल हालेको हो यहाँ चाहिँ?
केमिकल लगाइरहेको छ।
ए डक्टर फिट लगाएको यहाँ चाहिँ।
ठिकै छ यहाँ छ।
सो अब चाहिँ क्याच क्याच भयो, टाइम छ है अझै। ए बलुवा चाहिँ यहाँनिर, ए गिटी चाहिँ मैना कति गल्यो होला बिचराहरूलाई। यहाँ हेर्नु बसी बसी हाल्दैछ। अब त बिचरा यहाँ बोजू पनि यस्तो माया लाग्दो हुनुहुन्छ उहाँ चाहिँ, न केही खानु हुँदो रहेछ। अब हामीले पकाएको उयोहरू पनि खानु हुँदैन रहेछ, पनिरहरू पनि केही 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 मटर पनिरहरू पनि बनाइदिएको थियो, केही खानु हुँदैन रहेछ। उहाँहरूले चाहिँ फलफुल दुध हो त्यस्तोहरू दिनुभयो आमाले होइन, दुध पकाएर दिनुभयो, मैले चाहिँ फलफुलहरू दिएँ होइन। अन्त चाहिँ केही खानु हुँदैछ, माया लाग्दो उहाँ पनि आएर चाहिँ गरिराख्नु भएको छ होइन। अन्त कति अब 11:30, 12 नै बज्ने रहेछ। सो कति भएको छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउन आइरहेको छु। नानी चाहिँ आमासँग छ नि त, त्यही भएर। तर अब कति लाग्छ होला है म्यानेजर साहब? यहाँ चाहिँ हाम्रो म्यानेजर साहब। हजुर 20 मिनट होइन होइन, कति मिनट? 1 घन्टा लाग्छ। कति ब्याग छ यहाँनिर सिमेन्ट? कति ब्याग छ सिमेन्ट? होइन यहाँ छैन भने पर पनि स्टक छ नि त, स्टक पर राखेको छु नि त पहिलाको। ल ल ल, आमा अब एक रुम नै डल्लै रहेछ यो आधी पाता नै होइन, यस्तो भइरहेको छ हो। आया गलेर चाहिँ फ्यातै नै भयो। अब मान्छेहरू पनि उहाँहरू झन् कति गल्यो होला, हामी त गल्नु यहाँ फ्यातै भइरहेको छ हो। सो यस्तो भइरहेको छ। तर अहिले चाहिँ अलिकति भए पनि घरको लुक्स चाहिँ आयो, लुक्स भन्दा पनि ए यत्रो भयो है मेरो घर, यत्रो बन्यो है भन्ने चाहिँ भइरहेको छ। लुक्स त अहिले नै के आउँथ्यो र पनि अब अस्तिसम्म केही देखेको थिएन नि त, अब यत्रोबाट देखिरहेको थियो। तर अब यो ढलाई गरेकोदेखि चाहिँ निकै नै अब उयो भएको जस्तै देखेँ क्या, ए यत्रो भएछ, अब चाहिँ म सक्ने रहेछु यहाँदेखि उता बनाउनु चाहिँ भन्ने खाले चाहिँ भइरहेको छ होइन। सो यत्रो चाहिँ भइरहेको छ। सो गाइस चाहिँ म अहिले यहाँ 12 बज्न आँटेको छ होइन, र पनि म चाहिँ यहाँनिर सो गाइस भन्नु चाहिँ छोडेको छुइनँ होइन। गलेर हत्तु अम्बो अझै रहेछ नि त, गलेर हत्तु नै हत्तु भयो। हामी नै त्यसै बिचमा यसरी हिँड्दाखेरि त हत्तु भयो भनेपछि यहाँ काम गर्नेहरू झन् बिचरा कति हत्तु भयो होला हो। अन्त सक्नु त के भन्नु, अब चाहिँ 4 भागमा आधी भाग चाहिँ रहेछ अझै गर्नुपर्ने चाहिँ। 12 बज्न आँटेको छ, 12:30हरू चाहिँ हुने रहेछ। अन्त यहाँ बोरी बिस्तार कसेर जाँदाखेरि चाहिँ झन्डै झन्डै 1 नै बज्ने रहेछ हो। यहाँ चाहिँ सबै नै यस्तो भइसकेको छ होइन। अहिले भने चाहिँ तपाईँहरूले देख्नु हुँदै होला होइन। बिचराहरू कति माया लाग्दो गरिरहेको छ। अझै म चाहिँ सबसे बेसी माया चाहिँ नि बोजूको लाग्यो क्या त, कस्तो माया लाग्दो बोजू, न केही खानु हुँदो रहेछ हो। ऊ यहाँनिर चाहिँ गरिराख्नु भएको छ, सिमेन्ट उयो गरिराख्नु भएको छ, काट्नु हुँदै होला यहाँनिर चाहिँ। अन्त म चाहिँ फेरि सुत्दै आउँदै हेर्दै नै गर्दैछु होइन। अन्त चाहिँ निदाइ पठायो भने चाहिँ फेरि विश्वासको घडी चाहिँ के छ भने चाहिँ यहाँनिर चाहिँ मैले राखिरहेको छु पैसाको बिटा होइन, एक एक सौको नोट चाहिँ, किनभने चाहिँ उहाँहरूलाई चाहिँ म एक एक सौ रुपियाँ चाहिँ अब उयो गर्नु भनेर नि, अब के भन्छ टिप्स दिउँ भनेर चाहिँ त्यो भएर चाहिँ मैले यहाँ राखिरहेको छु नि त हातमा। अन्त हिजो नै चेन्ज गरेर चाहिँ राखेको होइन। सो निदाइ पठायो भने त दिनु विश्वास हुन्छ होइन, उहाँहरूले आश गर्छ कि गर्दैन त्यो त थाहा छैन, र पनि दिउँ भनेर चाहिँ सोचिरहेको छु नि त। सो त्यही भएर चाहिँ मैले खुद्रा पैसा बनाएर राखिरहेको छु नि त। अन्त यो दिनु लागि पनि म चाहिँ बसिरहेको छु होइन। अहिलेनिर चाहिँ दियो भने चाहिँ फेरि अब के पो अरे सर्दा रिसाउँदो रहेछ नि त खानु त मजाले। अब चियाहरू के केहरू खानु बस्यो भने त अब कस्तो रिसाएर हो त्यस्तोहरू गर्नु हुँदो रहेछ हो। काम ढिलो हुन्छ भनेर हुनु पनि तर ठिकै नै हो। भुलियो भने चाहिँ अचम्मै भुलिहाल्दो रहेछ नि त। अघि चाहिँ निकै नै भुलिगयो नि त मान्छेहरू, यहाँ भाइहरू। अन्त सो त्यही भएर चाहिँ होइन, अन्त निदाइ पठाउँछु होला भनेर चाहिँ म त्यही रुँगिरहेको छु। खुट्टाहरू कटकट भइरहेको छ, खाइरहेको छ होइन। तर के गर्नु होइन, आफ्नो केही कुछ भइरहेको छ आफ्नो लाइफमा। अब मेरो जिन्दगीमा यति डरलाग्दो ठुलो अब सपना पुरा हुँदैछ भने त त्यो सपनाको अगाडि त मेरो त यो आजको एक दिन त केही होइन नि त। एक दिन होइन, 6-7 दिन नै भयो अनिदो भएको चाहिँ। बलुवा गिटी आएको छ आएको छ रातारात होइन, अनिदो बसेर खाना बनाएर दिएको छ होइन। अन्त 6-7 दिन त केही होइन नि त, वर्षभरि सुत्नु पाइहाल्छु आरामले, खुसी लाग्छ होइन। अब जे भए पनि हामी दुईजनाले यति चाहिँ गर्नु सकेँ होइन। बुढाले अब पैसा पठाए, मेरो त अब पैसा नआए पनि बुढाले पैसा पठाए पनि बुढाको पैसाले मैले चाहिँ यहाँनिर आएर केही उन्नति गर्नु सकेँ भन्ने चाहिँ हुन्छ नि त। मलाई पनि मनमा खुसी लाग्छ, नानीको लागि केही कुछ गर्नु सकेँ भन्ने चाहिँ हुन्छ हो। त्यही हो, त्यसको लागि भए पनि अब यसरी उहाँहरू त एक छाक खानु मिठो खानु लागि यत्रो रात राति राति होइन 12-1 बजीसम्म बसिरहेको छ भने हाम्रो त 6-7 दिन त के हो र, उहाँहरू त वर्षैभरि नै यसरी नै अब उयो गर्नुहुँदो रहेछ। अब यताउता हिँडेर होइन, घरि नेपाल घरि कहाँ पुगेर चाहिँ ढलाईहरूमा चाहिँ गर्नुहुँदो रहेछ ढलाईहरू। अन्त दिनको हाजिरा पाउँदो रहेछ भनेपछि यत्रो 75 इयर्स वर्ष पुगेको बोजूले त यस्तो गरिरहेछ भने हामी त के हो र होइन। सो त्यही नै, यो यस्तो देख्दा नै आफूलाई नै फेरि मोटिभेसन हुन्छ क्या। अब यस्तो बोजूले त यस्तो गरिरहेछ भने आफू त के, हामी त केही होइन, हामी त अहिले त यङ नै छु नि त उहाँहरूलाई देखेर त। सो त्यही भएर चाहिँ खुसी लाग्छ। अब यति बेला हो गर्नुपर्ने चाहिँ होइन, बादमा गएर चाहिँ गर्नु सक्दिनँ होइन, अहिले नै हो नानीलाई गर्नुपर्ने, आफ्नो लागि गर्नुपर्ने जस्तो लाग्छ होइन। सो त्यही भएर 6-7 दिन त के हो र हाम्रो लागि होइन। अब हस्बेन्डहरू त्यत्रो साल साल त्यसरी ड्युटीमा खटिरहेको छ, पैसा पठाइरहेको छ भने त्यो पैसालाई त हामीले काममा लाउनु पऱ्यो नि त। सो त्यही हो हाम्रो चाहिँ ठुलो कुरा चाहिँ होइन, घरमा बसेर जे भए पनि बुढाको पैसालाई काम लाउनु तलाउनु चाहिँ होइन। सो आजको भिडियो पनि यति नै थियो। अब यो त ढलाई कहिले सक्छ सक्छ होइन, ढलाई सकिन्जेल त अब भिडियो पनि कहाँ पुग्छ होला, कति लामो भइसक्यो होला हो। सो आजको भिडियो चाहिँ यतिमा नै एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला। Thank you so much for watching. Bye bye.